हेलो एन्ड नमस्ते, welcome to my new vlog. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि आजको new day and new vlog हजुरहरूलाई स्वागत छ। अनि आजको भ्लगमा चाहिँ म के के गर्नेछु हजुरहरूलाई देखाउने छु। अनि आजको भ्लग निकै नै रोमाञ्चक अर्थात् रमाइलो हुने पनि छ। अनि गाइजहरू, म चाहिँ भ्लगलाई सुरु गर्छु। अनि सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। ल है त गाइज, भिडियोलाई सुरु गरौँ। अनि म चाहिँ सुरुमा फर्स्टमा आजको काम चाहिँ मेरो छ तल गएर अब खर ओसार्ने काम।
तो चलिए शुरू करते।
मेरो फर्स्टमा चाहिँ मेरो खर ओसार्ने काम छ। मम्मी गइसक्नुभयो, मम्मी र भाइ, अनि म फेरि जान्छु खर ओसार्न। सुरुमा चाहिँ खर ओसार्छु, दुई दुई भारी जति होला, लगभग दुई दुई भारी जति होला। गएर चाहिँ पहिला खर ओसार्छु। अनि त्यो लास्टै छ, अब गर्मी लास्टै छ, खर ओसार्छु। अब कस्तो हुन्छ है मेरो हालत। ल सुरु गरौँ है भ्लग।
1 hour later.
Guys, आज चाहिँ हामीले खर र नर्रा ओसारेको। यो चाहिँ खर अनि यो चाहिँ नर्रा। ए यस्तो लास्टै गर्मी भयो गाइज। खर र नर्रा ओसारेको आजको मेरो काम यही हो गाइजहरू। ए खर र नर्रा ओसारेको। यता चाहिँ यो मकै फलेका छन्, साना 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 मकै फल्दैछन्। फलेको यति गर्मी भएको छ कि मलाई म भन्नै सक्दिनँ। मलाई देख्न सक्नुहुन्छ यस्तो भइआयो यार, पसिनै पसिना गर्मीले ठोकेर काट्यो यार हात चाहिँ, ठोकेर हात काट्यो यार थोरै, ड्याममा ठोक्किन बरु यसको टाउको। एकछिनमा चाहिँ म नुहाउँछु, सकेपछि बल्ल कपडा नि गन्दा भइसकेका छन्, यस्तो भइसकेका छन् कपडा नि, हातमा पुरै पसिनै पसिना, आँखा पुरै हात पुरै पसिनै पसिना। कपडा चेन्ज गर्छु अनि नुहाएर आउँछु, त्यसपछि चाहिँ भ्लग कन्टिन्यू गर्छु।
A few minutes later.
फेरि पनि हजुरहरूलाई welcome छ। अनि म चाहिँ नुहाएर आइसकेको छु, टक्क लाएर फ्रेस भएर कपडा सपडा सराए नुहाएर आएको। कपाल चाहिँ अझै बढेको छैन, सानै छ। आजको मौसम पनि घाम साम लागेको छ अनि हावा पनि परेको छ। यसलाई चाहिँ के भन्ने, वातावरण प्रदूषण भएको भन्ने। किम्मुको बुटो, किम्मुको बुटो च्याप्प लाएर त्यत्र किम्मु फल्या छन्। यो पनि किम्मुको बुटो कति फल्या यसमा, यसमा पनि फल्या छन् फल्न त किम्मुको बुटो है त्यो चाहिँ। अनि यता यस्तै छ आजको मौसम पनि, अब हरियाली फल्न लाग्यो जताकतै जताकतै। मौसम बिगड गया रे, मौसम बिगड गया। यो हो किम्मु भनेको। मेरो हात कता खायो यसरी देखिन्छ किम्मु भन्ने चाहिँ यो हो। भर्खरै किम्मु खाएको बुटो चाहिँ यो हो। यति धेरै छैनन् अनि बुटो पनि त्यस्तो सजिलो सजिलो छैन। अब चाहिँ म यो बुटामा जान्छु किम्मु खान, नजिक गएर देखाइदिन्छु कि यसमा कति धेरै फल्या खान् भनेर। बुटोको नजिक नजिक हामी आइसकेका छौँ अनि हावा पनि लगेको छ किसिमले। ओहो, किम्मु त्यसमा किसिमको फले खान्। किम्मु खाएर पनि आइसक्यो। अब जिउरो यस्तो भयो, हात अर्को हातले खासै खाएन, यो हातले किम्मु सिम्मु खाएर आइयो। अब चाहिँ हामी एकछिनपछि काफल टिप्न जाने भन्या हो। र मैले भनेको थिएँ काफल टिप्न जान्छौँ भने हामी चाहिँ काफल टिप्न पनि आइसकेका छौँ। ऊ पारी चाहिँ भिरामा बाटो हालिसकेको छ। बाटो पहिला त्यहाँसम्म थियो, अहिले त्यहाँसम्म आइसकेको छ। अब त्यही नै हो। अब म चाहिँ काफल टिप्न जान्छु अनि काफल चाहिँ कति टिपेर आउँछु है, त्यो पनि हेर्न जरुरी छ। अनि म चाहिँ यता बाटै बाटो जान्छु अनि काफल टिपेर ल्याउनु पर्छ। यो चाहिँ हामी यस्तै हो। अमित मलाई उद्याल त कागज द्याल। वा वैसालो टिपे भाइले फेरि। हाम्रो पुरै यो चाहिँ हाम्रो बारी यो देखिरहेको छ। यो चाहिँ हाम्रो बारी तलसम्म छ, तल फेरि मोटर बाटो छ। अनि पारी पनि हाम्रो बारी है, टोपिने त्यो पनि हाम्रो बारी हुन्छन्, रोइछन् हो नि, रोइन्छन् हो नि, त्यस्तै हो। यहाँ नि ओइसालो त किसिम पाकेखान् के, ओइसालो पाकेखान यहाँ नि। म चाहिँ अब सिधै अब बुटामा गएर कति छन् काफल टिपेर म सिधै कति टिपेँ म त्यही देखाउँछु ल। मोटर बाटोमा आइसकेँ। यहाँ चाहिँ उछ लाली गुराँसको बुटो, हाम्रो नेपालको राष्ट्रिय फुल लाली गुराँसको देखिया कि नै। फेरि यता यस्तो खोल्छु छ यार, त्यो माथि देखिएको त्यो पनि बारी नै हाम्रो बारी। ए यत्नैमा छ, नजिकै छ। ऊ फेरि काफलको बुटो कतिको पाकेको छ हेरौँ। यो माथिको हेरौँ, यो नि काफलकै बुटो छोडेर काफल चाहिँ पाकेखान् क्या, पाकेखान पाकेखान काफल चाहिँ। ओहो पाकेखान रे काफल त रातै। ए यो काफलको बुटो, अब काफल टिप्छन्। म नि काफल टिपिसकेपछि चाहिँ म देखाउँछु। ए काफल कहाँ गयो यार, यिनै पाकेखान यति। म चाहिँ अब टिपेर देखाउँछु है पुरै।
A few minutes later.
त्यो काफल पनि टिपिसक्यो। अब ए यो काफल यति यो काफल
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay.
टिपेको काफल भने यति हो मैले टिपेको। काफल साफल टिप्यो टक्क लाएर अब गएर चाहिँ काफल खाइन्छ। आजको मेरो काम यही हो, काफल साफल टिप्यो अनि घर गएर हल्का हल्का काम पनि गर्ने होला। अनि त्यही हो नै देखाइसक्यो यो त हाम्रो बारी हो भनेर। यता तलको नि यो नि हाम्रो बारी हो हुन त, यो मोटर बाटोदेखि तल मैले त्यो त नदेखाउने। अनि काफल चाहिँ टिप्या अनि मम्मी आउन भयो रहेछ भने मम्मीलाई पनि दिन्छु गएर। अनि पहिला म खेततिर जान्छु है, खेतबारीतिर यता जान्छु। अनि मम्मी आउन रहेछ भने मम्मीलाई दिन्छु। अनि त्यसपछि फेरि भाइले र मैले खान्छौँ। पहिला म गएर हेरौँ र है आउनु भएको कि नै। मम्मी कहाँ हुनुहुन्छ? टिपिसक्न साग टिपिसक्न? अमित अमित ओइ छैन के मकै कुचे छैन, कहाँ खास? काफल खानुहुन्छ? काफल यो पाटामा लाउनको तपाईँले तोरी खानु लानु थोरै यति हो अनि धेरै छैन। खानु ओल्ली ओल्ली लानुको यति। अब भाइले पनि सक्दैनन्, मेरो फोनको क्यामेरै गोतिल छैन क्या। ए यो हाम्रो बारी, यो बाटो छ तलतिर छ, अर्को तलतिर छ। यहाँ तिनवटा छन्, यहाँ छ यो बाटो त्यत्तिकै बनाएको। मकै यत्रै भएन, बल्ल अझ गुटाउने नि भएनन्, एक महिना आधा महिना 15-20 दिन भयो होलान्। अब त्यही हो, माथि भाइले फेरि भैँसी हेर्दा माथि छ भाइ। अब गएर त्यसलाई नि काफल दिन्छु, त्यही हो। मम्मीलाई त दिइसकेँ मैले काफल, अब हामीले गएर काफल खान्छौँ भाइले र मैले। अब मम्मीलाई त काफल दिइसक्यो, अब भाइले र मैले गएर फेरि काफल खान्छौँ। अनि त्यही हो। अमित रोइन्छन् काफल त।
धेरै होइन, काफलै खत्तम गरेछन् सबैले खाएर सकेछ। ओइसल मात्र ल्याएर आएको थोरै खान्छस्, ओइसल मात्र खान्छस् थोरै थोरै सकेर जम्मा, थोरै सकेर जम्मा खान्छस् खान्नस्? हाई गर्दैन। त्यही तलको त्यही रुखमा गएको अनि रुखभरि के गर्ने त? यहाँ बस्छौँ अनि बसेर चाहिँ काफल खाने। यो समाज भिडियो ऊ त्यहाँ बसेर मलाई देखा। अब तैँले यहीँ जब काफल देखा अब काफल भयो, त्यति नजिक पर्दैन। यसो गरेर आज बनाएको बनाउने क्रममा चाहिँ हामी यसरी काफल खान्छौँ। हाम्रो नास्ता बनाउँदाखेरिको नास्ता यही हो। कालो कालो पाकिसकेको छ। ल थाहा छैन। अरू भन के छ?
ठिक छ।
काफल कस्तो छ?
मिठो।
मन पऱ्यो कि नै? यही आज आमाको मुख हेर्ने दिनको गिफ्ट।
काट्दिनँ तपाईँले।
मम्मीले दिने होइन, मम्मीले त। कति कालो काफल छ, कति कालो काफल छ। म एउटा गीत गाइदिइहाल्छु त ल, के जाने खास।
बुझ्यो।
अलि टट्ठरी नमात्तिकन।
के छ तिम्रो नाम बहिनी छोरीका एपाम हिमाल जस्तै छौ तिमी बिहानीको घाम कता
तिमी बिहानीको घाम कता हिँडेको बिजुली बालेर, फट भएर फट भएर तिमी क्युटी भएर, हामी हेरेको हेरै, हामी हेरेको
फट भएर फट भएर तिमी क्युटी भएर हामी हेरेको हामी हेरेको
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हेरै, हामी हेरेको हेरै,
हामी हेरे खट्टा भएर
यहाँ चर्चा भएको छ।
छ।
अरू
अब अर्को।
त्यस्तो जाने म काम साँच्ची गाइदिउँ, भोइस राम्रो छैन,
तपाईँको राम्रो छ।
तैँले मात्र राम्रो छ भनेर हुन्छ? मेरो भिडियो हेरेर आउने भ्युअर्सको लागि चाहिँ म यति काफल दिन चाहन्छु, यति काफल दिन चाहन्छु। खाने भए आउनु होला। लोकेसन चाहिँ म डिस्क्रिप्सनमा छोडिदिएको छु, त्यहीँदेखि आउनु होला। हामीसँग मिलेर गोलो परेर काफल खाएर जानु होला।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
खाना तैँले अलि खाना, मैले त बुढामा खामको अमिलो भयो। खाएको अलि खा, सक्छस् भने पुरै सक्, सक्छस् भने पुरै सक्।
सक्दिनँ।
यो चाहिँ मेरो माइक, मेरो लौरो दिइहाल्छ त पाउनु, यहाँ छ लौरो। यो हो मेरो माइक, यस्तो राखेर गाउने। लख सम्झाउने त दिल सम्झाने त मागे मेरी खेरिया, सोना था मेरा बेछुटा, रंग दो दिनों में छूटा, क्या से भुलाऊं बेरिया, धारा लिए क्या याद राखेको यति भएपछि मैले जानेछु गीत गाउन। यति भएपछि म नेपालको टप हुने भएँ, नेपालको टप हुने भएँ। पछि मैले के के गर्छु भन्ने त मलाई मात्र थाहा।
बाप को भेज, तेरे बस की बात नहीं।
यति भाइरल हुने हो कि म कुकुर बिरालाले नि बाटामा देख्दाखेरि भन्नुहोस् कि ओहो अर्जुन सर आउनुभएछ, अर्जुन सर आउनुभएछ। त्यति भाइरल नि हुनु मन छैन, तर जस्ट जोक गरेको। पहिलो कुरो त्यस्तो त कहाँ हुन्छ र, काफल त्यस्तो ल्याउने क्या। अहिले दिउँसोको बेलामा चाहिँ म काम गरिरहेको छु, यहाँ बनातिर आएको हो कि नै। अनि घर जान्छु, घर गएर फेरि नास्ता खान्छु, अनि नास्ता खाएर फेरि बल खेल्न जान्छु। म आजको भ्लगमा चाहिँ अरू के के गर्छु, पहिला त मैले किम्मु खाएको भ्लग नि छ, मैले भारी बोकेको भ्लग नि यसैमा छ, अनि अरू काफल टिपेको अनि काफल खाएँ, मम्मीले ल्यायो हो कि नै। अनि अर्को फेरि मैले के गर्छु भनेपछि घर जान्छु, नास्ता कम खान्छु, नास्ता कम खान्छु, अनि त्यसपछि फेरि म जान्छु बल खेल्न। गेम हामीले बल खेल्न गएको थियौँ, थियो मेडल प्रमाणपत्र अनि यस्तै गेम थियो, त्यो पनि हारेर आइयो। भनेपछि 2082 साल मतलब अनलक्की, यो साल भनेको मेरो लागि अनलक्की जस्तै जस्तै भनौँ। तर खेलमा चाहिँ हार जित भइहाल्छ, हार्नु नै एक प्रकारको जित हो, अनि अर्को फेरि हारेर नै सिक्ने हो किन हो। तर भोलिबल पनि खासै खेल्नेलाई जस्तो लागेन, अब परदेशी जस्तो मान्छे भाइ, अब परदेशी जस्तो मान्छे बाहिर गइराखिन्छ हो कि नै दाइ साहब? अनि वाममा हजुर, वाममा हजुर, मम्मीले नि लैदिनेहरू उब्रेको। पहिलो कुरा हामीले पुरै सक्दैनन्, सायद मलाई थाहा। लाउरे नि मसक्क मस्किँदै ठसक्क ठस्किँदै छेउमा सेउ जस्ता गाला र सुन्तला ओठमा टोकेर मै खान देउने। भिटेनको फ्यान है म चाहिँ, भिटेनको फ्यान ऱ्यापरमा अरू ऱ्यापरहरू नि मनपर्छ पर्न।
अबे साले।
घर पनि आइसक्यो अनि नास्ता पनि खाइसक्यो। अब चाहिँ म जाँदैछु बल खेल्न। अनि म बल खेल्ने मान्छे चाहिँ म हो, डन डन।
ए चुप बे।
म चाहिँ बल खेल्न जाँदैछु। यो फेरि माथितिर छ आरुको बुटो, यहाँ छ गुलाबको फुल। यो हाम्रो घर माथितिरको मोटर बाटो हो नि, यो पारी दाउरा काटे छन्। ए यो मजानी बाटो, ए यो अब फेरि यो तलतिरको मोटर बाटोदेखि घुमाउरो छ, त्यो भएर चाहिँ म जाँदैछु माथितिरको यो डोरेटो बाटो। अनि त्यहाँ चाहिँ रहेको छ नस्पतिको बुटो, नस्पतिको बुटो है त्यो। फेरि म सानसानो गेडा हाले बल्ल म देखाउँछु है, बल्ल सानसानो गेडा हाले बुटैभरि। दाउरा काटेछन्, दाउरा ओसार्ने मान्छे छैनन् भन्ने चाहिँ। अब म फेरि सिधै बल खेल्ने ठाउँमा पुगेपछि देखाउँछु। अहिले चाहिँ जाँदै गरौँ।
सिधै बल खेल्ने ठाउँमा गएपछि म देखाउँछु अरू बाँकीको भिडियो। हामी खेलेको गेम छन्। मोटरबाटमा नि आइसक्यो, तल फेरि बल खेल्ने ग्राउन्ड छ त्यहाँ तल। मोटरबाटमा आइसक्यो, अगाडि केटाहरू गएर छन्, त्यो बल सल ल्याएर आएका छन्। म फेरि अब यताबाट झर्छु, यता फेरि अर्को बाटो छ। ओ अब जाम, उताबाट केटाहरू आउँछन्, म फेरि यताबाट जान्छु। बल सल खेल्नुपर्छ अब जाम।
2 hours later.
त्यही हो गाइज, अब टक्क लाएर बल सल खेलेर नि आइयो। अब चाहिँ म घर जाँदैछु। अनि अब म घर जाँदैछु। आजको भ्लग चाहिँ यति नै थियो। अनि हजुरहरूले चाहिँ मेरो त्यो बल खेलेको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ म छुट्टै त्यो बल खेलेको भिडियो हालिदिन्छु, अर्को छुट्टै भिडियो बनाएर। अनि आजको भ्लग चाहिँ निकै लामो भएको हुनाले भ्लग चाहिँ यहीँ इन्ड गरौँ। त्यही हो guys, see you the next vlog, bye bye.